नमस्ते सबैमा, आज म माघे सङ्क्रान्ति स्पेसल चाकु बनाउन गइरहेको छु। त्यसको लागि मैले आधी किलो जति सक्खर लिएर त्यसलाई एउटा प्यानमा थोरै पानी राखेर उमाल्न गइरहेको छु। त्यो सक्खर एकछिन उमाल्ने, धेरै पकाउनु हुँदैन। त्यसपछि मैले यो सक्खरलाई धेरै पकाउनु हुँदैन, यो सक्खर पग्लिने जति गरी उमाल्नुपर्छ। यतिको भएपछि यो सक्खरलाई एकछिन छोडिदिने। त्यसपछि मैले एउटा प्यानमा थोरै तिल, बदाम, आफूलाई के के खान मन लाग्छ ड्राई फ्रुटहरू हाल्दा पनि हुन्छ, भुटेर यसलाई राख्नुपर्छ। त्यसपछि मैले अघि पकाएर राखेको सक्खरलाई एउटा छान्नेमा छान्न गइरहेको छु, किनभने सक्खरमा फोहोरहरू ढुङ्गाहरू हुन्छ, त्यो नछान्दा हामीलाई दाँतमा लाग्न सक्छ। त्यसपछि एउटा प्लेटमा म घिउ लाउन गइरहेको छु। घिउ लाए पनि हुन्छ, घिउ मन पर्दैन भने तेल लाए पनि हुन्छ। अनि त्यसपछि अघि भुटेर राखेको बदामको यसरी लोहोरोले बोक्रा फाल्न सकिन्छ। अनि त्यो प्यानमा म त्यो सक्खर छानेको सक्खरलाई पकाउन गइरहेको छु। अनि त्यसमा म हल्का खाने सोडा पनि हाल्न गइरहेको छु, किनभने यो सोडाले सक्खरलाई राम्रोसँग हलुको गरेर बनाउँछ। अनि त्यो सक्खर पाको कि पाकेन भन्नको लागि म एउटा बटुकामा पानी लिएर यसरी हामीले चेक गर्नुपर्छ। यत्तिको भएपछि हाम्रो सक्खर चाकुको लागि रेडी भयो। त्यसपछि मैले अघि भुटेर राखेको बदाम, तिल, मरिचको धुलो, नरिवलको धुलो राख्न गइरहेको छु। आधी मैले यसमा हालेँ, आधी मैले छुट्टै राखेको छु, पछि चाकुमाथि लाउन हामीलाई काम लाग्छ भनेर। यसरी मजाले हालेपछि त्यसलाई एकछिन चलाउने, चलाएर हेर्नु सक्खरको कलर कस्तो राम्रो भएको छ। यत्तिको रातो भएपछि सक्खरलाई त्यो अघि घिउ लागेको प्लेटमा हामीले सबै खन्याएर खनाइदिनुपर्छ। हेर्नुहोस् सक्खरको कलर कस्तो दामी भएको छ। खन्याएपछि अघि मैले त्यो अलि थोरै तिल बदाम राखेको थिएँ, त्यो माथि म डेकोरेट गर्न गइरहेको छु। यसरी गर्नाले हामीलाई चाकुको शोभा बढाइदिन्छ, हेर्दा पनि राम्रो देखिन्छ, खाँदा पनि मिठो हुन्छ। यसरी म सबै छर्न गइरहेको छु। अनि मैले नरिवललाई काटेर टुक्रा टुक्रा पारेर राखेको थिएँ, त्यो नरिवललाई पनि म यसो चाकुमाथि राखिदिँदैछु। यस्तो गर्नाले चाकु हामीलाई हेर्नलाई साह्रै राम्रो देखिन्छ, केटाकेटी पनि खुसी भएर खान्छन्। यत्तिको भएपछि हामीले बजारबाट किनेर खुवाउनुभन्दा एकछिन मेहनत गर्दा हाम्रो चाकु घरमै रेडी हुन्छ। यति गरेपछि यो चाकुलाई 1-2 घन्टा रेस्ट गर्नको लागि छोडिदिने। त्यसपछि त्यो सेलाएपछि हेर्नु, चाकुलाई यसरी एउटा चम्चाको सहायताले यसरी छेउछेउबाट कोर्दै जानुपर्छ। ल हेर्नुहोस् चाकु कस्तो राम्रो रेडी भयो। ल हाम्रो त्यो अघि हामीले घिउ लाएर प्लेटमा हाल्नाले चाकु यस्तो मजाले भएर निस्किया छ। हेर्नुहोस् चाकु। ल म अब भाँचेर पनि देखाउन गइरहेको छु। चाकु यस्तो राम्रो भएको छ। ल हेर्नुहोस् हाम्रो चाकु अब खानको लागि रेडी भयो।